हेलो साथीहरू, आज पनि एउटा सानो भिडियो लिएर आएको छु। हेर्नु न, खेतमा जानलाई तयारी भएको। हाम्रोतिर बाँझो खन्ने बेला भयो, त्यही भएर आज मेरो चाहिँ बाँझो जोत्नु पर्ने छ। अनि हामीले बाँझो खन्नुपर्ने गोरु नपसेको ठाउँमा। हेर्दै गर्नुहोला। म चाहिँ घरदेखि खाजाहरू एकैचोटि बोकेर हिँड्नलाई तयारी भएको। यहाँनिर बहिनीलाई पर्खिराखेको। अब बहिनी अहिले आउने जस्तो छैन, म चाहिँ जाँदै गर्ने भनेर तयारी भएको। मेरो भारीहरू हेर्नु न साथीहरू, डोको टन्न चाहिँ जुत्ताहरू चाहिँ धोएर सुकाएको हो। अब खेतको बाटो कस्तो हुन्छ म देखाउँछु, हेर्दै गर्नुहोला।
त्यो पानी छोडेर
हेर्न सक्नुहुन्छ साथीहरू, मेरो हालत यस्तो छ। भारी टन्नै बोकेर जानुपर्छ, खाली गाग्री बोकेर लानुपर्छ, भरे पानी चाहिन्छ। हेर्नु न, बाटो भने यस्तो ओह्रालो छ है। अब एउटा खुट्टा पनि दुखिरहेछ, के भएर ओह्रालोमा निकै गाह्रै हुने जस्तो छ। खेतमा पुग्नु चाहिँ लगभग आधी घन्टै लाग्छ होला यहाँदेखि। उकालोमा त अलिक बढी लाग्छ, आउने बेलामा ओह्रालो झर्ने बेलामा पनि गाह्रो हुन्छ साथीहरू। भारी टनाटन छ, चियाहरू खाजाहरू सबै बोकेर जानुपर्छ, पानी पर्छ भरे। हेर्नु न, बाटै त राम्रै छ, तल चाहिँ अप्ठ्यारो छ होइन।
म त भेट्दिनँ।
सब्सक्राइब गरिदिनु छैन होला होइन सानो? हेलो, अब खन्नु जाउँ ल, हस् भन्नु। फाइनली बाँझो खन्ने कोदालोको अनुहार यस्तो छ, मान्छेको चाहिँ अनुहार यस्तो छ बाँझो खन्नेको होइन।
अनुहार ठिक ठिकै छ।
मेरो त ओए, मेरो त साँच्चीको टोपी त कहिले
भएर ल्याउनु होइन र?
लिएको थियो, माथि पो राखी छाड्यो होला।
होला नि।
छैन र पनि काम दिन्छ नि त। हलो जोत्नु सुरु भयो।
कहिले चेन्ज गरेको
हलीहरूले के अरे जोत्दैछ। खेत त ठुलो छ, आज सकिँदैन होला, नसकेको भोलि होइन देउरानी?
हो त जेठानी।
जेठानीको यस्तो छ लुक्स।
न्यु लुक।
देवार अनि भतिजोलाई चाहिँ के अरे के भन्छ, हलो जोत्दैछ। आज सक्दैन होला, चारहरू लाग्नु। हाम्रो चाहिँ रातो चिया खाने बेला भयो, सेतो चिया है साथीहरू यो चाहिँ। अब यो चिया चाहिँ खाएर फेरि काम गर्नुपर्ने हुन्छ। खानु। कुन त्यो काँडा निकाल्ने हो र? आफै निकाल। हेलो, घाँस नखाने गोरुहरू। तर म पनि पर्छ है त्यहाँभित्र चाहिँ। यहाँ जिन्दगीमा पहिलोचोटि खनेको अरे यता, तर डल्लो फुटाउनु पर्दैन र मात्रै अरे, नत्र मर्छ अरे होइन। घाँस नखाने गोरु, घाँस नखाने के नरिसाउ न। खोइ अनुहार हेरौँ। हुन्छ। हेलो, घाँस नखाने गोरु छौँ भन न। पानी छ काइली? हेलो हेलो सिलुलुलु। पानी जीवनले नि मागेको थियो नि। उयो म अब उयो ल्याइदिन्छु ल चिया। काका, ड्युटी साह्रो भयो? तपाईँलाई पनि निन्द्रा लागे जस्तो छ।
आँखा दुख्छ नि।
आँखा दुख्छ? सानी हेलो गर्नु न। ए यता पनि होइन, मैले मेरो स्वर सुने भने त कान ठाडो गर्छ।
ओर्ली मात्रै झर्छ त।
ए बोक्नु
रिसायो भने चाहिँ छेउमा चाहिँ जान्छ क्या।
यस्ता मम्मालाई गोली मार्दै होइन। हामी अब बसेर खाजा खाने है। फुच्चु हेलो मोटे ओइ ओइ ठुलो खेताला होइन आजको ढुङ्गा। यो लोकल चामल त त्यस्तै त गर्छ।
आलु नदिउँ भनेको आलु।
हेलो नानीको आमा, हेलो होइन। हेलो छोरी यता छ नि ठुलो मम्मीसँग नि पुकुली। आमा इसानी मोटो भात खानु लाग्यो भने यस्तरी खान्छ, डल्लो कुन्छ गयो खान्छ। ए
तलबाट यहाँबाट आम
पिरो पिरो पनि खान्छ, पिरो पो छ नि।
माथि तल चिसो मभन्दा कडा खाँदो रहेछ यसले गर्दा। मलाई पिरो भएर।
आमा के जाँडा आयो? आमे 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 ल ल आरिस गरे अब आयो। ल ल ल आउने आइज आइज। आमै राम्रो राम्रो अर्को पनि आउने अरे। लु कुनलाई बोक्नु पर्ने?
मात्रै
यता आउने। ल ल ल खै खै खै। Hello hello.
यो त अप्सनको गऱ्यो भनेको त निक्लेको पो त।
आज चाहिँ कति जोत्यौँ? ओए म त तर्सेँ, यति मात्रै जोत्यो। अब बाँकी रहेको यहाँदेखि उकालो भोलिदेखि जोत्नु पर्ने, भोलि जोत्नु पर्ने। अब चाहिँ घर जाने बेला भयो साथी हो। Bye bye. अब घर गइयो, घर गएर काम गरेर घाँस नखाने मेरो गोरु, ठुलो गोरु, अग्ली गोरु। ओ गोरु घाँस नखाने अग्ली गोरु है मेरो। हे यहाँदेखि ओह्रालो मात्रै जोतिसक्यो साथीहरू। अब भोलि बाँकी रहेको चाहिँ आजलाई यति नै, भोलि फेरि कन्टिन्यू हुनेछ। Bye bye.
साथीहरू यत्तिको जिन्दगी चाहिँ हुनुपर्छ अनि चाहिँ गरी खाइन्छ। हेर्नु होला यस्तो लाइफ। यहाँ माथि हेरौँ यति छिटो हिँडिरहेछन्। यता जेठानी पनि छैन, फेदैमा यसो गर्दा नि हुन्छ नि। यो चाहिँ हाम्रो दाजु हो, डोको बोक्ने चाहिँ उहाँको हस्बेन्ड
नगर न।
देख्नुभयो।
डोको त बोकिदियो नि।
वाइफ त बिजोग स्ट्रेचर बोलाउनु पर्ने जस्तो लाग्यो अहिलेको स्थितिमा। अब भरे म तपाईँहरूलाई खबर गर्दै गर्छु।
मेरो हात पनि।